बस्तीमा एकजना व्यक्तिले आत्महत्या गरेछन्।
कहिले?
हिजो आजको कुरा है, समाचारमा आज आएको छ।
ए
आत्महत्या गरेछन् सुकुम्बासी बस्तीबाट निकालिएपछि। आमा बुवा सब बिरामी, उहाँको परिवारको धेरै सदस्यहरू अपाङ्गता पनि भएको व्यक्ति हुनुहुन्छ र एक्लै भार थेग्न नसकेपछि र सरकारले पनि अपहेलितपूर्वक निकालेको भन्दै आत्महत्या गरेका छन्। यो घटनाले सनसनीपूर्ण र एउटा दानवीय रूप देखायो सरकारले भनेर विरोध भइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
हो, त्यो मानव अधिकारको विरुद्ध भयो, समय अवधि कम भयो होइन भनेर भनेको कारणै त्यही हो। त्यही मैले भने राष्ट्रिय सम्मानका साथ उहाँहरूको व्यवस्थापन गर्नुपर्छ। वास्तविक सुकुम्बासीलाई भनेको भनाइ नै त्यही हो क्या भाइ।
व्यवस्थापन गर्न सक्ला बालेन सरकारले भने? बालेन सरकारले व्यवस्थापन गर्न सक्ला त्यसरी?
सरकारले सक्दैन, मजाले सक्छ सरकारले चाह्यो भने।
तपाईँलाई विश्वास छ योभन्दा अगाडिका सरकारलाई तपाईँलाई जहिले पनि निर्मम बाहेक अरू के भन्नुहुन्न त्यो?
मलाई विश्वास छ। तपाईँको 19वटा सुकुम्बासी आयोगको अध्यक्ष भने आफ्नो आफ्नो नाममा 2 रोपनी, 3 रोपनी, 4 रोपनी विष्णु पौडेलसम्म गोद्र्या, विष्णु पौडेलले समेत गोद्र्या। अब त्यस्तो त कम्युनिस्टको नेता
सुकुम्बासी उहाँ त विष्णु पौडेल।
विष्णु सुकुम्बासी अहिले सबैभन्दा धनी नै विष्णु पौडेल छ। अर्को खुब भला आदमी बोल्थ्यो है, ऊसम्म पो सुकुम्बासीमा जग्गा ल्याएर छ।
को रहेछ नाम भन्नुहोस्, नाम भन्नुहोस् त।
एकदमै राम्रो। नाम झट्टै आएन हौ मलाई अहिले भर्खरै।
डराउनु भयो तपाईँ पनि होइन? डराउनु भयो नि तपाईँ?
विष्णु पौडेलको नाम भनेर अर्को नाम भन्दैन। मलाई किन डर चाहिँ, किन डर?
डाक्टर साहब, तपाईँले एउटा भिडियो हेर्नुहोस् है त, यो तपाईँलाई आज म एकदमै ब्रेकिङ गराइदिन्छु।
त्यो ठुल्ठुलो बाहिर जस्ताले छाएको है, भित्र चाहिँ पक्की घर, अनि यस्तै नि सुकुम्बासी हुन्छ।
एउटै व्यक्तिको घर त्यहाँ 5-6वटा पनि देखियो।
एउटै
हुँदा हुँदा माओवादीको नेताको घर पनि त्यहाँ भेटियो।
त्यहीँभित्र होइन, गोपाल किराँतीको
एउटा कुनै
होइन, गोपाल किराँती नै हो, गोपाल किराँती हो।
हो, हेर्नुहोस् त, घर होइन महल रहेछ नि गुरुजी, के हो यस्तो?
ल अब हो, अब सुकुम्बासीको कुरा अलिकति गरौँ है। वास्तविक सुकुम्बासी त्यो बिचरा त्यहाँ चाहिँ ती डेरामा बसेका हुन्। त्यो जस्तो घर टहरो बनाएको छ नि, त्यो एकाध मात्रै तपाईँ करिब करिब ल 25% राख्नुहोस् न, 75% सबै घर छाप्रो बनाउने, भाडामा लाउने, अनि रक्सी बेच्ने, ठ्याङ बेच्ने, तास खेलाउने होइन, वेश्यावृत्ति गराउने होइन।
वेश्यावृत्ति गराउने सुकुम्बासी बस्तीमा
मेरो कुरा बुझ्नु नि तपाईँ, जति पनि
तपाईँ आरोप लाउन पाए भन्दैमा फेरि त्यो एउटा निर्घात आरोप चाहिँ
ए सर, तपाईँ एउटा कुरा बुझ्नुहोस् क्या, तपाईँले मलाई सिकाइरहनु पर्दैन कि हजुर, म एक एक निरीक्षण गरेँ मान्छे।
तपाईँले पनि सिकाएको होइन। ए के निषेध गर्नु, त्यहाँ पनि पुग्नुभयो तपाईँ?
सुकुम्बासी, मेरो कुरा बुझ्नु न, सुकुम्बासी भने के थाहा छ? सुकुम, सुकुम एउटा शब्द, बासी अर्को शब्द होइन त। 3 पुस्तासम्म कुनै जग्गा घर जमिन केही पनि नभएको त्यस्तो मान्छेलाई सुकुम्बासी भनिन्छ। गाउँमा जग्गा 25 रोपनी हुने, यहाँ आएर सुकुम्बासीमा छाप्रो बनाउने, अनि 15 ठाउँमा जग्गा किन्ने, अनि त्यो जग्गा पनि किन्ने, यता सुकुम्बासीको टहरो पनि भाडामा लाएर भाडा खाने, यस्तो पनि हुन्छ। त्यस्तो सुकुम्बासी हुन्छ।
हटायो बालेन शाहले, ठिक गर्यो, ठिक गर्यो
अनि भाडामा लाएर वास्तविक सुकुम्बासीलाई राष्ट्रिय सम्मानका साथ दिनु पर्यो क्या, राष्ट्रिय सम्मानका साथ रोजगार सहितै दिनु पर्यो, तर हुकुमबासीलाई होइन नि हजुर।
सम्मानका बालेन शाहले ठिक गर्यो दोस्रो लगाएर।
एकदम ठिक हो, तर एउटा कुरा गल्ती चाहिँ के थाहा छ, मानव अधिकारको अलिकति हनन चाहिँ भयो क्या त्यो कानुनी रूपमा।
के छ, के भयो, कहाँ के भयो?
तपाईँको 2 दिन मात्रै समय एकदम कम भयो, 35 दिनको सूचना जारी गर्ने, अनि फेरि 7 दिनको सूचना जारी गर्ने, त्यसरी गर्नु पर्दथ्यो क्या होइन
अनि 30-35 वर्षदेखि त्यहाँ कब्जा गरेर बसेको भन्ने कुरा र हामी जति बेला पनि उठ्न सक्छौँ भन्ने कुरा थाहा हुँदा हुँदै पनि सूचना पुगेन भन्नुहुन्छ तपाईँ फेरि।
सर? होइन नि, त्यस्तो होइन नि, त्यस्तो होइन नि, कानुन त छ नि होइन।
मेयर हुँदाखेरि नै बालेन शाहले 3 वर्ष अगाडि कोसिस गरेको होइन हटाउन?
तपाईँलाई सर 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 तपाईँलाई मान्छे मार्नुभयो होइन, 2 टुक्रा पार्नुभयो, सबैले दिएको थाहा पनि छ, कानुनको आँखाले पनि देख्यो उसले मान्छे मारेकै हो, र त्यसलाई होइन यसरी हत्कडी लाएर होइन निलकर्णी लाएर ल्याउने कानुन त छैन नि होइन। त्यसो मानव अधिकारको तपाईँको सुन्नु न, बरु के चाहिँ हुनुपर्थ्यो थाहा छ?
हतकडी कहाँ लगायो फेरि?
ती सुकुम्बासीहरू हुकुमबासी जे जे भए पनि सूचना 35 दिनको जारी गरिसकेपछि उनीहरू हट्ने हटिसक्थे, जो सुकुम्बासी हो तिमी नाम टिप्न आऊ भनेर भन्ने होइन। अहिले त 1 मिनटमा सकिन्छ हजुर। तब
डाक्टर साहब सुन, न्यायको लागि सडकमा र प्रहरीको कार्यालयमा समेत पुगे कि न्यायालय समेत पुगे कि शोभा पाठकमाथि महेश बस्नेतको श्रीमती लगायत अन्य भनिन्छ कि बडी बिल्डर्स पनि ल्याएर त्यहाँ कुट्न पठाएका थिए, साङ्घातिक आक्रमण गरे। के भन्नुहुन्छ अहिले उनी अम्बिका बस्नेत जो अहिले हिरासतमा हुनुहुन्छ?
त्यस्तो निच मान्छेको म पक्षमा छैन, म शोभा पाठकको पक्षमा छु। किनकि उनले चाहिँ के भनेको थिइन् भने मैले न्याय पाऊँ भनेको थिइन्, होइन? त्यो चाहिँ एउटा तल्लो लेभलको मान्छेले गर्ने क्रियाकलाप हो, होइन? त्यो उसको जुन जात छ नि, जातीय हैसियत देखायो, तल्लो लेभलको मान्छे हो, होइन? त्यो खसाङ राज्यको मान्छे हो, खसहरूले गर्ने त्यही हो, खस सभ्यतामा गर्ने त्यही हो। उसले आफ्नो हैसियत देखायो। त्यस्ता घटिया मान्छेको टिक्का टिप्पणी म गर्दिनँ।
गलत भयो त्यो।
बुझ्नुभयो? गलत हो, गलत हो। एउटा
आक्रमण गर्न आए, लुच्न आए, तपाईँले देख्नुभयो कपालको गुजुल्टो पनि आयो त त्यहाँ त्यत्रो।
सुन्नु, म आँखाले प्रत्यक्ष त होइन, भिडियोमा देखेँ मैले। एउटा अनसन बसेको महिलामाथि जेसुकै भए पनि त्यसरी हातपात गर्नु गलत हो, गलत हो, गलत हो। त्यो महिलालाई महेश बस्नेतको स्वास्नी के लाई त्यसलाई सार्वजनिक रूपमै कारवाही हुनुपर्छ, सार्वजनिक रूपमै कारवाही हुनुपर्छ। महेश बस्नेतलाई पनि कारवाही हुनुहुन्छ, त्यसको योजनाकार महेश बस्नेत हो। हस्, नमस्कार, धन्यवाद। हस्।
हेर्नुहोस् त, सुदन गुरुङको राजीनामा फिर्ता गर भन्दै युवाहरू सडकमा उत्रिएका छन्। सुदन गुरुङको फाइल छैन, केही छैन, भित्र खाली छ भनेर सडकमा उत्रिएका छन् युवाहरू राजीनामा फिर्ता गर भन्दै। र उता फेरि सुकुम्बासी बस्तीमा डोजर चलाए बालेन शाहले, सफलतापूर्वक सुकुम्बासी बस्ती खाली गरायो अन्तत। के भन्नुहुन्छ तपाईँ?
यो सुकुम्बासीको कुरा चाहिँ पहिला भन्नु न है।
हजुर।
नेपालमा सुकुम्बासी बस्ती कहिलेदेखि बस्यो र सुकुम्बासी आयोग कतिवटा बने, कसको नेतृत्वमा बन्यो भन्ने कुरा गौण छ। यो सुकुम्बासी भनेको नानीमुया दाहालले चुनाव जितिसकेपछि सिनामङ्गलबाट सुरुवात भएको सुकुम्बासी, बुझ्नुभयो? अब यहाँ प्रजातन्त्र पार्टीको सुकुम्बासी, काङ्ग्रेसको सुकुम्बासी, माओवादीको सुकुम्बासी, ती मध्येमा सबै हुकुमबासी हो। वास्तवमा सुकुम्बासी चाहिँ तपाईँको त्यहाँ त्यो डेरामा जो भाडामा बसेको छ नि, होइन, ती लगायत छानबिन गरेर वास्तविक सुकुम्बासीलाई राष्ट्रिय मान्यता सहित र उहाँहरूको होइन रोजगार सहितै उहाँहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, किनकि तिनीहरू नेपाली नागरिक हुन्।
हजुर,
एक यति भनेपछि पुग्यो होला। अब अर्को यता आउनुहोस्, यो काठमाडौँको कोर एरियामा गरिब मान्छे बस्छ, जहाँ सहर हुन्छ त्यहाँ गरिब मान्छे बस्छ। त्यो मान्छेको घर पनि हुँदैन, जग्गा पनि हुँदैन, थात तलो चाहिँ यहीँ हुन्छ, होइन? यहाँ पचासौँ हजारमा पूर्जा नभएको मान्छे छ यो काठमाडौँ नेवारी समुदायभित्र, होइन?
ए 50,000 नेवारसँग नि छैन लाल पूर्जा आफ्नो जग्गाको।
पचासौँ हजार हो छैन। सुन्नुहोस् है त, कसरी भयो भन्दा एउटा घर हुन्छ, चारजना दाजुभाइ हुन्छ, चारवटा अंश लाउनु त त्यो एउटा एक नालको घर त मिलेन नि त। अब उसले पैसा लियो, घरबाट निक्लियो, ऊ डेरामा बसेको छ अहिले। यस्तो परिवार त म आफै हजारौँको देखाइदिन सक्छु, हजारौँको, बुझ्नुभयो?
जसको लाल पूर्जा छैन काठमाडौँमै जन्मेको हुर्केको।
अब यो हुर्केको उसको त भूगोल हो नि यो। अब उसले पारिवारिक रूपमा र सामुदायिक रूपमा पनि बाहिर आएर भन्न सकेन, होइन? तर ऊ घरबार बिहिन्छ, छे गर्नभन्दा अस्ने भन्छ, छे छैन, भाडामा बसिरहेको छ। यस्ता मान्छे यहाँ हजारौँ हजारमा छ। जो गरिब मान्छे हुन्छ नि त्यो सहरमा बस्छ, थाहा छ तपाईँलाई? यो विज्ञानले सर्वे सहरमा बस्छ।
ए गरिब मान्छे सहरमा बस्छ, धनी बन्नलाई बस्छ होला होइन?
हो, धनी बन्न होइन, उसको गुजारा गर्नुलाई बस्छ। नेवारले त यहाँको नेवार त बाहिर जान सक्दैन नि छोडेर, सक्छ त? ऊ यहीँ गरिब भयो, यहीँ गरिब भयो, होइन?
त्यसो भए सरकारी जग्गा हटाएर बस्न पाउने?
हो, सरकार अनि त्यो मान्छे चाहिँ कसको नि?
सरकारी जग्गा
मान्छे कसको?
नेपाली जनता।
जनता पनि सरकारको हो क्या, जमिन पनि सरकारको हो क्या। त्यो पूर्जामा लेखिएको हुन्छ नेपाल सरकारको भनेर शीर्षकमा, बुझ्नुभयो?
तपाईँ त्यो शीर्षकमा नजानुहोस् न, लाल पूर्जा दिन मिल्छ सरकारी जग्गामा बसेको मान्छेलाई भने?
मिल्छ।
कहिले मिल्छ, कसरी मिल्छ?
अब यो सुकुम्बासीहरूलाई पूर्जै दिएर राख्नुपर्छ, पूर्जै दिएर राख्नुपर्छ।
तर खोला छेउमा होइन होला नि डाक्टर साहब।
खोला छेउमा भने होइन नि।
हेर्नुहोस् त, तपाईँलाई थाहा छैन। गरिबको लागि, दलितको लागि र उत्पीडनमा परेका व्यक्तिहरूको लागि, अल्पसङ्ख्यकको लागि बोल्ने डाक्टर हिरालाल भुजेल उहाँ आफैमा नेता, तपाईँ नेता हुनुहुन्छ। तपाईँले प्रचण्डसँग माओवादीसँग एकता गर्नुभयो, पार्टी एकता गर्नुभयो होइन?
हो
भलै तपाईँ राजनीति सक्रिय हुनुहुन्न, तपाईँ एउटा उपचार गर्दै हुनुहुन्छ अहिले, डाक्टर पेसा गर्नुहुन्छ।
हो,
यो भिडियो हेर्नुहोस् एकचोटि, यता देखाउनुहोस् त।
तपाईँको यो के हो थाहा छ? हेपिएको, चेपिएको, पेलिएको, दबिएको, हेपिएको, चेपिएको, पेलिएको, दलिएको, त्यो सब जाति दलित हो। हो, यही विभेद पटक भनिरहेको छु, पटक पटक भनिरहेको छु, दलित आयोग खोलेर गद्दार चोर भातेहरू यो बोल्नु पर्दैन,
11 वर्षीय दलित एउटा बच्चामाथि कुटपिट भएको छ घरमा छिरेको भन्दै रोल्पा जिल्लामा।
बोल्नु पर्दैन। अनि दलित आयोग बनाएर बजेट त घिचेको घिचेको छ त, अनि यो बोल्नु पर्दैन हो। यसो हुँदा दलित आयोग खोइ, म त बोलेको बोलेको छु त, दलितहरू खोइ त, दलितहरू खोइ, उसको अधिकार मैले स्थापित गरिदिनु पर्ने।
को बोल्ने चाहिँ को अब? खै काम खगेन्द्र सुनारले त बोल्नु भएको छ, खगेन्द्र सुनारले त बोल्नु भएको छ।
तपाईँलाई थाहा छ हजुर, यसको लडाइँमा, यसको लडाइँ लड्दा लड्दा म तपाईँलाई के भन्दा पटक पटक 19 पटक जेल परेँ म। यहाँ हेर्नुहोस्, यहाँ हो, यहाँ आम नेपाली पिपल्सको हक र अधिकारको लागि सुनिश्चित गर्न लडेको हो यो, बुझ्नुभयो?
19 पटक जेल पर्नुभयो दलितको लागि। यो प्रमाणपत्र त सबभन्दा धेरैचोटि जेल गएको भन्ने हो कि के?
यो के भनेदेखि तपाईँ बाउले दियो हो यो हो?
नागरिक समाजले दिएछ।
नागरिक भनेको
नागरिक समाज भनेको त
मलाई माया लाएर दिएको होइन नि हजुर यो।
तपाईँको काम मूल्याङ्कन गरेर।
बास यो
तर डाक्टर साहब तपाईँको कुराहरू निकै गम्भीर छ, तर तपाईँभन्दा पनि धेरै जेल जाने व्यक्ति त दुर्गा प्रसाई भइसक्नुभयो। रेकर्ड तोड्नुभयो तपाईँको रेकर्ड। दुर्गा प्रसाईले
अहिले कानुन बनेर हुन्छ हजुर, कहाँ अहिले त थुन्नै पाउँदैन मान्छेले, जतिचोटि गर्ने के भएर। पहिले त मार्छ लगेर
पहिला कुट्थ्यो।
कुट्ने मान्छे नै बेपत्ता बनाउँछ। उयो असनबाट 39जना मान्छे लगेर बेपत्ता बनाएको, अहिलेसम्म तिनीहरूको अत्तो पत्तै छैन। 38 सालमा हजुर, यो 38 साल हो र प्रजातन्त्र आइसकेपछि त त्यसको त केही अर्थ हुँदैन हजुर। 46 सालमा 50-52 साल यता होइन, अहिले त जेलमा गएर थुन्न पाइँदैन नि, पहिला जस्तो होइन नि। पहिला त राजाको रको नाम पनि उच्चारण गर्न पाइँदैन हजुर। त्यो बेलामा राजनीति गरेको मान्छे हो हामी। म दुर्गा प्रसाई होइन नि हजुर।
त्यति बेला हिरासतमा जानु भनेको त जिन्दगीसँग खेल्नु अथवा मृत्युसँग नजिक हुनु।
मृत्युसँगै लड्ने हो, मृत्युसँग नै हो।
तपाईँलाई हिरासतमा कस्ता कस्ता व्यवहार गरे अन्त्यमा भनिदिनुहोस् न, के के सम्म यातना दिए?
तपाईँलाई सुन्नुहोस् है, दाँतमा करेन्ट लाउनेदेखि करेन्टमा पिसा फेराउनेदेखि त्यो शेरबहादुर देउवाको त्यो जिब्रो त्यसरी लप लप भयो यस्तो लाटो बोल्छ नि, त्यसै भएको होइन नि बिचरा त्यसको। शेरबहादुर देउवा एकदमै राम्रो मान्छे थिए। जब सुहानी बिहे गरेपछि सम्पत्ति कमाउन थालेपछि बर्बाद भयो, चुरोट खानेसम्म पनि पैसा हुँदैन थियो। हो त्यो मैतेदेवीमा गोपाल दाईको चिया पसल अहिले पनि छ, त्यो बुढा पनि अहिले पनि छन् है।
उनको चिया पसलमा चिया खान्थे, चुरोट खान्थे।
हो, त्यो मैतेदेवी पिपल बोर्ड छ नि, पिपल बोर्डभन्दा अलिकति उतापट्टि, बुझ्नुभयो? यस्तो हो।
तपाईँले पाएको यातना के थियो? एउटा यातना भन्नुहोस् त।
दाँतमा करेन्ट लगाएको सबभन्दा डेन्जर।
के दाँत के भयो?
त्यसो भए मेरो दाँत गयो अहिले है, यो त हालेको दाँत हो
सबै दाँत तपाईँको दाँतै छैन।
छैन नि। सबै कुरो नखोलाउनु हजुर तपाईँ, फेरि तपाईँको सुहानी कतिवटा छन्, घर कहाँ छ, जग्गा कहाँ छ भनेर अब सक्यो है धेरै।
एकछिन ल अन्तिम प्रश्न। सुकुम्बासी बस्तीमा मान्छेले पोल खोले क्या, आन्तरिक कुरा सबै खोलिदिए।
कस्तो
हामी एमालेको मान्छे हौँ, एमालेलाई भोट हालेका थियौँ, एमालेका नेताहरूले चाहिँ लाल पूर्जा बनाइदिन्छौ भनेर भोट माग्नु भएको थियो, हामीलाई त लाल पूर्जा देलान् यो ठाउँको भनेर आश गरेका थियौँ, लास्टमा बालेनले डोजर लगाइदिए।
त्यसको जवाब त मैले अघि दिएँ त हजुर। एमालेको सुकुम्बासी, काङ्ग्रेसको सुकुम्बासी, माओवादीको सुकुम्बासी,
त्यसो भए यो सिना मगरको सुकुम्बासी कसको हो? सिना मगरको सुकुम्बासी कसको, कुन पार्टीको?
त्यो धेरै जस्तो त्यो एमालेको, ती चाहिँ पहिल्यै बसेका हुन् होइन। यो थापाथली यतातिर चाहिँ ती माओवादीको है, त्यस्तो हो।
ए थापाथलीतिर माओवादीको। अनि त गौरी गाउँतिर?
गैरी गाउँतिर भनेकै त्यो सुकुम्बासी चाहिँ यो पञ्चायती कालमै होइन राखेको हो के पञ्चायती कालमा।
भनेपछि सुकुम्बासी। डाक्टर साहब तपाईँ मोबाइलमा के हेर्दै हुनुहुन्छ?
म तपाईँलाई सुकुम्बासी एउटा घर देखाउँ भने हेरेँ, देखाउँछ त्यो घर भत्काएको
तिन तले घर, त्यो घर भत्काउन पनि 4 घन्टा लाग्यो। हामी त्यतिखेर लाइभ रिपोर्टिङमा थियौँ, 4 घन्टा लाग्यो त्यो घर भत्काउनु, त्यति पक्की घर हालेछन् हेर्नुहोस् त।
ए अनि त्यस्तो सुकुम्बासी हुन्छ त?
अब एउटा कुरा यता यता भेट्नुभयो?
भेटेन अहिले, पाउन यहाँ खोजौँ भेटिन्छ।
ल खोज्दै गर्नु है त, म बन्द गर्नुलाई
ल ल भन्नु न, भन्नु न, तपाईँको प्रश्न के हो भन्नु न।
अहिले त्यो ध्यान उता गयो नि त।
ध्यान उता गयो भने के फरक पर्दैन ल भन्नु त,
होइन होइन यता प्लिज, यता हुँदैन त्यस्तो। के हो, म खोज्यौँ घर, घर हेर्ने हो?
ल खोज्नु त, म मोबाइलमा देखाउँ के, प्रमाण त हुनु पऱ्यो नि।
ओके ल ल दिन नपर्खिकनै राजीनामा माग्ने, विरोध गर्ने, सडकमा आउने होइन, के गर्दैछन् प्रतिपक्षीहरू? यो त हनीमुन पिरियड हुन्छ अरे भन्छन् होइन?
त्यो हो, राजनीतिमा 100 दिन 100 डेजलाई चाहिँ हनीमुन पिरियड भन्छ।
हनीमुन पिरियड,
अनि
हनीमुनमा कहाँ जाने घुम्न? घुम्न चाहिँ बनाउने के हो यो हनीमुन भनेपछि त?
अब यो नेपालै घुम्ने नि, अरू अन्त घुम्नेको कुरै छैन।
हनीमुनको मिनिङ के हो? सरकारको हनीमुनको के हो? व्यक्ति बुढाबुढीको हनीमुनको कहाँ जान्छ हामीलाई थाहा छ त्यो कुरा। डाक्टर साहबको त जमानाको मान्छे हुनुभयो, तपाईँ हनीमुन त तपाईँको समयमा थिएन होला, थियो?
त्यता तपाईँ नजानुहोस् न, यो त सामाजिक सञ्जाल हो।
होइन, ठिक छ, ठिक छ।
त्यहाँमाथि अब मिलियन मिलियन भएको सामाजिक सञ्जाल होइन, उसै त मलाई खेदेर मार्न लागेको छ नि, झन् तपाईँ अब यस्ता यस्ता अन्तर सन्तर प्रश्न सोधेर जायज प्रश्न सोध्नुहोस्। तपाईँ सोध्न खोजेको के हो?
हनीमुन भनेको के हो बताउनुहोस् त आज तपाईँ। हनीमुन ल बताउनुहोस् न, जसको भए पनि।
सरकारको हनीमुन भने के होइन, सरकार त्यो हनीमुन पिरियड भनेको 100 डेजसम्म उसलाई काम गर्ने अवसर हुन्छ होइन। त्यसको पछाडि अनि त्यहाँबाट उसको विरोध गर्ने कुराहरू हुन्छ। राजीनामा मागे पनि नमागे पनि बोल्ने कुरा चाहिँ एउटा नि बोल्नु छैन। नेपालको संविधानलाई पूर्ण रूपमा संशोधन गर्नु पर्यो भनेर म भनिरहेको छु, त्यो कुरा बोल्नु छैन होइन। नेपालमा अस्ति भर्खर सिन्धुलीमा एउटा दलितलाई पुलिसको कस्टडीभित्र मार्यो, खोइ को बोल्यो? बोल्नु पर्यो नि हजुर। कुन चाहिँ
खगेन्द्र सुनार बोल्नुभयो, यसरी बोल्नुभयो कि धम्की दिनुभयो कि उहाँले? विरोध भइरहेछ, यसरी बोल्ने हो सांसद भनेर।
बोल्न जान्न नि पर्यो नि हजुर। हत्त न पत्त एकैचोटि अब साउन भला जसरी जितेको छ नि, मेरो जिल्लाको सभासद मै चिन्दिनँ को हो को हो।
चिन्नुहुन्न
बालेन घन्टी, बालेन घन्टी त्यस्तो भयो है।
त्यस्तो भन्यो है। अब तपाईँले
यस्तो घरि देख्नुपर्छ तपाईँले,
तन्किनेवाला घडी यो के हो?
यस्तो घरि देख्नुपर्छ
यो कस्तो प्रकारको घडी हो? साप जस्तो
हो, त्यही चिन्नु भने, त्यही भएर बच्चै भने।
के हो? अनि म चाहिँ तपाईँको सम्पत्ति कति छ भन्नुहोस् त आज?
सम्पत्ति मेरो त केही पनि छैन हजुर, भने त नेपाल सरकारको भने मेरो केही पनि छैन,
सबै नेपाल सरकारको।
सबै नेपाल सरकारको।
तपाईँले भन्नु भने पदमा गएपछि कमाएको सम्पत्ति मात्रै सम्पत्ति
म केही पदमै गएको छैन, मैले त राज्यको एक सुको नि खाएको छैन, एक सुको नि खाएको छैन, केही पदमै गएको छैन।
के अरे खाएकाहरूलाई तपाईँको डाहा हो त्यसो भए विरोध हो
मलाई छैन हजुर।
होइन? खाएकाहरूलाई चाहिँ तपाईँले विरोध गर्नुहुन्छ नि।
तर यो चाहिँ हो फेरि भारी बोक्ने भरियालाई चाहिँ प्यान कार्ड चाहिने, अरब अरब लुटिने चाहिँ प्यान कार्ड नचाहिने, त्यसको आय स्रोत के हो भन्ने मात्रै हो। मैले अरू खोजेको छैन। दरबारमा बसोस् कि 4वटा प्लेन किनोस् कि सहनी 20वटा ल्याओस् कि, मलाई त्यो मतलब भएन।
होइन, स्वास्थ्य धेरै ल्याउनु मिल्दैन डाक्टर साहब, तपाईँले फेरि चिप्ले बोल्दा बोल्दै चिप्ल्याइहाल्नुभयो।
तर त्यो
सबै चिज थुपार्न मिल्यो, सम्पत्ति अनलिमिटेड हुन मिल्यो, विश्वको धनी हुन पाइयो, अनि श्रीमतीको एउटा ल्याउन पाइएन नि त।
त्यही भएर तपाईँ चाहिँ तपाईँको उमेर कति भयो भने के, मेरो बुबाकै 7जना श्रीमती, कान्छीपट्टिको छोरो म, मेरो बुबाको गाउँमा जसलाई सोधिनुहुन्छ फोन लगाइदिउँ मेरो।
हो त, त्यो त जमानाको कुरा थियो नि। तपाईँको बुवालाई फोन लगाइदिने, तपाईँको बुवाको मृत्यु भइसक्यो।
अनि मेरो जेठो दाजुको 5वटा, बुबालाई होइन भने मेरो गाउँको मान्छेलाई, मेरो गाउँको मान्छेलाई अहिले भर्खर लगाइदिनु, म लगाइदिनु।
ए मतलब धेरै श्रीमती बिहा गर्नु त फेरि तपाईँ डाक्टर साहबले यस्तो बोल्ने
म श्रीमती बिहा धेरै गर्नु भनेको पनि कतिपय मान्छेलाई बाध्यता नै हुन्छ नि भाइ, कतिपय मान्छेलाई बाध्यता नै हुन्छ नि।
कला हो,
मेरो बुबाले चाहिँ 7वटा श्रीमती के कारणले ल्याएको होला त?
किन ल्याउनु भयो भन्नु त? आज त कुरा गरिहाल्नु।
त्यो बेलामा के छ थाहा छ? त्यो बेलामा चाहिँ तपाईँको खेती गर्ने मान्छे हुँदैन होइन, खेती गर्नलाई पनि विवाह गर्छन्, कोहीको 2टा 3टा 4वटा श्रीमती सबै गाउँ गाउँमा सबैको हुन्छ।
खेती गर्दाखेरि बिहा गर्ने त मुसाले मात्रै हो अरे नि त, मुसाले मात्रै
तपाईँको बाजेको कतिवटा श्रीमती भन्नुहोस् त? तपाईँ एउटै भन्नु ल, म मान्दिनँ।
ठ्याक्कै एउटा हो।
यत्रो नै तपाईँले भने हुन्छ, म मान्दै मान्दिनँ।
तपाईँका बाजेका सातवटा भए भन्दैमा हराएको सातवटा हुन्छ नि त।
अनि मेरो बाजेको चाहिँ एउटै हो, बाजेको चाहिँ एउटै हो, तर मेरो जेठो दाजुको र मेरो बुबाको चाहिँ धेरै भयो कि अब दुईटी त मरे नै होइन, तिनटी पहिला गए, पाँचवटी भइहाले होइन, दुईटी एउटापट्टिबाट जय जन्म भयो, मेरो दिदी हुनुहुन्छ, दाइ पनि बितिसके होइन, अब कान्छी आमा मेरै भइहाल्यो होइन। त्यस्तो हो कि पहिला चाहिँ गर्छन् कि बिहा दुईवटा तिनवटा दुईवटा तिनवटा गर्छन्,
पहिला थियो मर्दका त साथीहरू चाहिँ हुन्छन् भन्ने थिए, त्यो मर्द साबित हुनको लागि साथीहरू बिहा गर्नु भएको होला। अहिलेको जमानामा आएर तपाईँ 20वटा भन्न थाल्नुभयो भनेदेखि फेरि
होइन, काम गर्न पनि गर्छ। उसको जेसुकै मलाई मतलब भएन भन्ने खोजेको है, तर वैधानिक चाहिँ हुनु पऱ्यो नि त।
मतलब
50 तोला सुन चाहिँ छ, तर उसको चाहिँ कम्पनी हो कि व्यक्तिको हो कि कहाँ कमाएको हो, आय स्रोत त चाहियो नि हजुर, कहाँबाट आएको हो भनेर। तपाईँले कहाँबाट आएको? भर्याङबाट होइन त, झ्यालबाट आएको त होइन नि।
भर्याङबाट आएको होइन,
हो, यही भर्याङबाट आएको प्रमाण हुनु पर्यो।
क्लियर हुनु पर्यो, हिसाब किताब क्लियर हुनु पर्यो।
हो, त्यसको प्यानहरू, भ्याटहरू, ट्याक्सहरू भएको हुनु पर्यो, बिल भाउचर हुनु पर्यो। अब पैतृक सम्पत्ति हो भने पनि पैतृक सम्पत्ति हो भन्नु पर्यो, बाबुबाजेको अंशबाट आएको भन्नु पर्यो, बुझ्नु भएन?
स्रोत देखाउनु पर्यो।
आय स्रोत, त्यसको स्रोत के हो? त्यो
विचारमा चाहिँ तपाईँको मूल्याङ्कनमा चाहिँ तपाईँको हिसाब किताबमा चाहिँ यो सरकार एक महिना भइसक्यो, 100मा कति दिनुहुन्छ नम्बर बालेन सरकारलाई?
म 100मा 100 हो।
हजुर, 100मा 100। यही व्यक्ति होइन, तपाईँ नै होइन विरोध गर्ने? हिजो चुनाव हार्छ भन्ने नि तपाईँ नै हो नि, हार्छ भन्ने त हो नि, पछि बनाउँछ भन्ने तपाईँ हो।
मैले तपाईँ यस्ता गोलखाली कुरा गरेर मान्छेले तल बनाउनु खोज्नुहुन्छ।
के हो त्यो भन्ने,
तपाईँ अन्ट प्रश्न सोधेर तपाईँलाई थाहा छ,
के भन्नुहोस् त?
म हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष, मैले पार्टी चलाउँछु 67 सालदेखि नै, होइन? माओवादीसँग सम्झौता भए पनि झन् 1 लाखभन्दा बेसी मत चाहिँ मैले सर्कुलर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालिदिएँ मैले, 1 लाखभन्दा बेसी।
1 लाख भन्दा बढी मत सर्कुलेट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले हालिदिनु भयो।
पहिला सुन्नुहोस् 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 सुन्नुहोस्, त्योभन्दा पहिला मैले भन्न मिल्दैन थियो हजुर, किनभने कोही पार्टीसँग सम्झौता थियो कि होइन, पाएको केही होइन, त्यो त्यस्ताले किन हाल्ने?
ए तपाईँले खुलेर भनिदिनु भयो, आज तपाईँले भनिदिनु भयो कि ब्रेकिङ भनिदिनु भयो कि रासपालाई तपाईँले सहयोग गर्नुभयो, तपाईँको पार्टीले सहयोग गर्यो।
होइन, अहिले पनि छ, अहिले पनि छ मसँग सहयोग। हो, पार्टीले नै सहयोग गरेको, हामीले केही खोजेनौँ, केही आशा पनि गरेनौँ। हामीले सुशासन खोज्यौँ, समृद्धि खोज्यौँ, रोजगार खोज्यौँ, सुस्वास्थ्य खोज्यौँ, दीर्घायु खोज्यौँ, दीर्घकालीनको 5 वर्षको स्थायित्व राख्ने सरकार खोज्यौँ। बुझ्नुभयो? कुरा यही हो।
जस्तो फरक पार्टीको मान्छेले त बालेन सरकारको समर्थन गर्नुभयो र 100मा 100 दिनुभयो भने हर्क साम्पाङले ठ्याक्कै एक महिना पुगेको दिन राजीनामा दिनुहोस्, बाटो छोड्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस् भनेर प्रधानमन्त्री बालेन शाहलाई भन्नुभयो। किन यसो भन्नुभयो?
त्यो उहाँ एमालेको कार्यकर्ता हो अनि हर्क साम्पाङ
को चाहिँ के भन्नुभयो तपाईँले फेरि यो
त्यो एमालेको भाषा बोलिरहनुपर्छ। आफू उपसभामुखमा लाने अनि राजीनामा दिए भन्ने, उपसभामुखमा को छ?
उहाँको पार्टीको मान्छे
हो, त्यही भने
ए एमालेको भाषा बोल्नुभयो हर्क साम्पाङ फेरि?
उहाँ त स्ट्रङ प्रतिपक्षको भाषा बोल्नुपर्छ, उहाँले संविधानका कुरा बोल्नुपर्छ, बुझ्नुभयो?
ए त्यस्तो कुरा बोल्नु हुँदैन त्यसो भए।
उहाँ
राजीनामा त माग्नुभयो त, अब माग्नुभयो, अब राजीनामा दिनु होला त के बालेन शाहले?
होइन, राजीनामा दिए भन्दैमा 100 दिन नभइकन 2/3 बहुमतको सरकारले राजीनामा दिएला त,
तर हर्कजीले माग्नुभयो, के आधारमा माग्नुभयो?
अनि आफ्नै झिकेर लयो भइगयो नि, त्यो उपसभामुख झिकेर लयो भइगयो नि, किन राखेको त्यहाँ?
के चाहिँ
यस्ता कायदे कुरा गर्ने हजुर हामी छ।
ए उपसभामुख चाहिँ राजसभाले बनाइदिने अनि राजीनामा माग्ने, ए कुन तरिका हो यो?
अनि राजीनामा माग्ने त्यो सबै त्यो उहाँ खोटाङको दिक्तेलको रायोला भन्ने कुरा हो, हामीलाई भन्ने होइन, उसकै राईलाई भन्ने।
ए राईलाई मात्रै भन्ने, हर्क साम्पाङले अरूलाई नभन्ने?
लाज लाग्दैन, शरम लाग्दैन? आफू उपसभामुखमा हजुर भनेर खुट्टा ढोगेर उपसभामुख बनाउने, अनि यता जनतालाई देखाउनलाई उसलाई राजीनामा दिए भन्ने। अहिले यो सरकार त हर्क साम्पाङको पनि सरकार हो,
हर्क साम्पाङको सरकार कसरी भयो फेरि?
हो। अनि उपसभामुखको
अनि उपसभाको हुँदैमा हुँदैन डाक्टर साहबलाई यो पनि अब के भन्ने मैले अब यो
तपाईँ भाइ कति वर्ष भयो तपाईँको उमेर? तपाईँ त यहाँ तपाईँ बच्चै रहेछ, तपाईँ बच्चै रहेछ।
तपाईँले पटक पटक उमेर सोध्नुहुन्छ डाक्टर साहबले, मेरो उमेर पाएर त के गर्ने? सरकार त राजसभाको हो, यो तपाईँलाई कसैले भन्नुपर्छ? अरू कोही मान्छेले तपाईँलाई पढाइदिनुपर्छ?
अनि हर्क अनि श्रम संस्कृति पार्टीको चाहिँ भएन।
कसरी भयो उपसभामुख?
तपाईँ यो भन्नु होला, सभामुख उपसभामुख भएपछि कुनै पार्टीको हुँदैन भने तपाईँ भन्नु होला। त्यहाँ त्यो बिचरा 25 वर्षको केटीलाई के सम्झौता गरेको छ थाहा छ? एक एक त्यहाँको रिपोर्ट हामीलाई भन्ने भनेर, भोलि तिमी पढाइले त्यो सानै छौ, तलमाथि गरिदिन्छन्, तिमीलाई सिकाउँछन्, त्यो एक एक रिपोर्ट चाहिँ हामीलाई बताउनु भनेर सहमति गरेर उनीलाई उपसभामुख बनाएको हर्क साम्पाङले
ए कसले सहमति गरेर? ए भनेपछि सूचनाको लागि त्यहाँ त्यसो भए।
हो। अब तपाईँको हर्क साम्पाङ त्यहाँको पार्टीको उपसभामुख छ, अनि सरकारको विरोध पनि गरेर नि कि पार्टीमा आउने होइन कि नभए विरोध गर्नलाई आफू सरकारमा जानु भएन, उपसभामुख हुनु भएन
राजसभाको समर्थन पनि लिइराख्ने अनि फेरि विरोध गर्ने, राजीनामा माग्ने, यो कुन चरित्र हो हर्क साम्पाङको भने क्या डाक्टर साहब?
गर्ने, बस बस हो। जनतालाई त्यो त जनतालाई देखाउने दाँत एउटा भयो, लुकाउने दाँत एउटा भयो, यस्तो हुनु भएन भन्ने बुझाइ हो मेरो।
अब ठ्याक्कै भन्नुहोस् तपाईँ, अब राजीनामा माग्नु के जायज कुरा हो?
होइन,
के गर्नुपर्ने हो? के को प्रतिपक्ष भएर गर्नुपर्ने के हो?
सर, जम्मा 7वटा सिट भएकोले राजीनामा माग्ने, ऊ त 2/3 नै छ उसको त।
माग्नुभयो त अब के गर्नुहुन्छ तपाईँ?
माग्न पाइयो, तर त्यो कुरा तर्कसँग छ कि छैन भनेर विश्लेषण पनि गर्छु होला नि मैले।
तर्कसँग छ, माग्न पाइन्छ?
छैन। तपाईँ 100 दिन नभइकन अहिलेको यो सरकारको टिक्का टिप्पणी गर्ने होइन, बेकार हो।
यहाँ हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् तपाईँले, यता देखाइदिनुहोस् दर्शकलाई, तपाईँले राम्रोसँग हेर्नुहोस् अनि दिनुहोस् प्रतिक्रिया। उहाँ हुनुहुन्छ केपी खनाल, बालेन शाहका प्रिय पात्र। मान्छेले उनलाई बालेन शाहका हनुमान पनि भन्छन्। उहाँको सम्मान हेर्नुहोस् त्यहाँ एकचोटि
ए यो
काँधमा राखेर अलिअलि यसो सिधो पार्नु न।
अब अर्को कुरा पनि बुझ्नुहोस् है, अर्को कुरा पनि बुझ्नुहोस् है। यहाँ के रहेछ भने अस्ति एउटा पुलिसको ढिँडे क्या, यहाँ सहरको मान्छेले पुलिसलाई ढिँडै भन्छ।
के भन्छ?
ढिँडै भन्छ।
के हो ढिँडे भने?
ढिँडै भन्छ पुलिसलाई के?
ढेँडो?
पुलिसलाई होइन, अनि त्यसो भन्छ पुलिसलाई।
ए ए
अनि म पनि गाउँ पारको मान्छे नि, अनि मेरो छोरा भतिजा नि पुलिस छन् नि, अनि म चाहिँ विरोध गर्छु नि त, किन यसो भनेको उनीहरू भने त शान्ति सुव्यवस्था अमन चैन कायम गराउने भनेर भन्थेँ म। तर एउटा ढिँडै पुलिसै परेछ उहाँ ओखलढुङ्गाको, मलाई छाता किन ओढाइनस् भन्छ। अब
होइन, फुलमालाले किन स्वागत गरेन?
फुलमाला किन स्वागत गरिनु? जम्मा 5 भोटले जितेको
विश्वराज पोखरेल पूर्व एआइजी हुनुहुन्छ उहाँ त।
उसले त चौकी उद्घाटन गर्नु जस्तो ऊ ठानेछ। राजनीति भनेर र त बुझाएर रहन्छ, अनि त्यसलाई ढिँडे पुलिस भन्दैन।
के हो ढेँडे? के ढेँडे? ढिँडो भन्नुलाई खाने ढिँडो।
राजनीति बुझ्नलाई हजुर, राजनीति बुझ्नलाई यस्ता यस्ता किताबहरू अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, यस्ता यस्ता किताबहरू है
तपाईँले किताब त पढ्नुभयो, राजनीति बुझ्नुभयो, तपाईँ अब उपचारमा व्यस्त हुनुहुन्छ, अहिले पाइल्सको उपचार गर्नुहुन्छ।
है, यस्ता यस्ता किताबहरू अध्ययन गर्नुपर्छ, बुझ्नुभयो?
डाक्टर साहब हो कि भन्नुहोस् तपाईँ हामीलाई भन्नुहोस् त, तपाईँले राजनीति बुझ्नुभयो, पढ्नुभयो ठेली ठेली किताबहरू, तर पाइल्सको उपचार गर्नुहुन्छ अहिले।
अनि
राजनीति गर्नु पऱ्यो नि तपाईँले पनि।
यस्ता यस्ता किताब पढ्नुपर्छ, बुझ्नुभयो?
डाक्टर साहब, डाक्टर साहब राजनीति कसले भन्नु तपाईँले भन्नुहोस्?
अनि अब मलाई छाता ओढाएन भनेर ट्याक्स लाएर होइन अब कोट लिन्छ।
तपाईँले सबैले समर्थन गर्दै आइरहेको पात्र गृहमन्त्री सुदन गुरुङ, जसलाई पूर्व कसले बनायो?
यो उहाँको आफ्नो कारणले पनि अरू जस्तो भए उनले राजीनामा दिँदैन थियो। उहाँ चाहिँ अलिकति अब उहाँलाई बाध्य पार्यो होइन, देशी विदेशी शक्ति पनि लागे, धेरै जस्तो चाइना लाग्यो है, त्यस्तो भएर चाहिँ उहाँले दिनुभएको।
सुदन गुरुङलाई हटाउन चाहिँदा लाग्यो
अब म चाहन्छु सुदन गुरुङ चाँडै फर्कोस्,
पदमा
चाँडै चाँडै फर्कोस्।
आउन सक्नुहुन्छ?
हो, सम्भावना धेरै छ, सम्भावना धेरै छ।
सम्भावना कति छ डाक्टर साहब? धेरै छ। यदि उहाँ बिना रासपामा कोही गृहमन्त्री बन्नु लागेको मान्छे छैन।
त्यो यस्तो हो, त्यहाँ चाहिँ तपाईँको क्लस्टर पनि मिलाएको छ, गृहमन्त्री सुदन गुरुङै हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
अब गृहमन्त्री आफूसँग राख्नु भएको छ बालेन शाहले अहिले, यो कस्तो चतुर्याइ हो यो?
त्यो उसले दिनलाई राखेको हो।
बाँकी राख्नु भएको छ, साँचै राख्नु भएको छ आफूले।
हो हो हो,
तर दोषी साबित हुनुभयो भने के हुन्छ?
को त्यस
दोषी साबित हुनुभयो भने सुदनजी
दोषी साबित हुनलाई के के हुनुपर्छ थाहा छ? प्रुफ।
अपराध प्रमाणित हुनुपर्छ, कर्तुत हुनुपर्छ, प्रमाणित हुनुपर्छ, प्रमाण हुनुपर्छ। यो सिधा कुरो छ त।
ऊ 27 दिन बसेछ सुदन गुरुङ गृहमन्त्री भएर है, 27 दिनमा 27 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन।
कहाँ कहाँ? हजुर,
अब बाहिरी सम्पत्ति हुनु भनेको त यहाँ पचासौँ तोला सुन भएका, हजारौँ तोला चाँदी भएका मान्छे छ नि।
तपाईँसँग कति छ?
मसँग त केही छैन हजुर, मसँग त केही छैन।
हातमा लगाएको त सुन देखिरहेको छु मैले, तपाईँले लुकाउनु भयो आँखै अगाडि।
यो सुन होइन।
के छैन भन्ने लाउने सुन चाहिँ।
सुन्नु न, सुन्नु न, सुन तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ म भनिदिउँ है त। यो घरी छ नि, यो घरी, यो घरी छ नि, यो घरी घरी सबै मान्छेको हातमा हुन्छ होइन।
घडी यता देखाउनुहोस् त कृपया। अलि ठाडो उल्टो उल्टो भयो, त्यो उल्टो भयो।
यो अनि ठुलो घरी भत्केर आएको थियो कि त।
ठुलै गर्छु त, हेर्नुहोस् नि त, ठुलो भएको छ त, त्यहीँ रहेको छ त भिडियोमा।
अनि
त्यहाँ देखाउनु त। यो
ए यहाँ भित्रभित्र हेर्नु नि, यहाँ।
गुरुङ बाहेक अरू कोही व्यक्ति पनि गृहमन्त्री बन्न सक्दैन, आँटिलो हिम्मतिलो भने राष्ट्रसभामा छैन, कोही छैन।
अहिले कोही हुनुहुँदैन, उही नै हो अहिले हुने। उसले कारबाही पनि गर्यो।
वान म्यान, वान म्यान मात्र, ओन्ली वान म्यान।
हो, ऊभन्दा फुर्तिलो अरू देखिनँ मैले।
के छ उहाँसँग त्यस्तो क्षमता? सुन थुपार्ने बाहेक अरू केही छैन भन्छन् मान्छेले फेरि।
सुन थुपारोस् कि नुन थुपारोस्, तपाईँलाई यो बागलुङ बझाङतिर यो पोखरा कास्कीतिर जानुहोस् त, त्यहाँ किलो किलो सुन भएका लाहुरेहरू छन्।
किलो किलो सुन लाग्छ नेपालमा अझै पनि।
हो, उनीहरू आफ्नो सुआर्जेको सम्पत्ति हो, सुआर्जेको सम्पत्ति हो। एउटा सुन पसलेको सम्पत्ति कति हुन्छ थाहा छ? कमसेकम पनि 1 किलो सुन नभइकन त सुन पसल हुँदैन नि, हुन्छ त? हुँदैन नि। 1 किलो सुनको कति पैसा पर्छ अहिलेको हिसाबले?
हुँदैन पर्छ होला त्यही 1 किलोको त्यही 1-2 करोड।
हो, तर उसको के छ थाहा छ? उसको के छ थाहा छ? उसको प्यान छ, पसल दर्ता छ, उसको आय स्रोत खुलाएको छ के हो। त्यस्तै स्रोत के हो भने खुलाउनु पर्यो भन्ने बुझाइ हो क्या मेरो, जसको पनि त्यही हो।
तपाईँले त्यो त माग्नुभयो, तर गृहमन्त्रीलाई फेरि पुनः गृहमन्त्री बनाउने किन भन्नुभयो तपाईँले यसरी? अरू कोही छैनन् काबिल मान्छे?
होइन
मान्छेले त अलिकति बच्चा बच्चीपन भयो, अलिक अपरिपक्व भयो भनेर भनेका थिए, विरोध पनि गरे नि मान्छेले, हाइज्याकर भने मान्छेले।
होइन, त्यसरी भनेको होइन, त्यसरी ए सर, क्लस्टर वाइज राखेको छ क्या उसलाई गृहमन्त्री, क्लस्टर वाइज।
कहाँ क्लस्टर वाइज गृहमन्त्री क्लस्टर वाइज हुन्छ कि क्षमता वाइज? डाक्टर साहबले फेरि कहाँ के कुरा अघि
अनि अहिलेसम्म क्षमता भएको चाहिँ उही सुदन गुरुङदेखि मैले दीपक खड्का र केपी शर्मालाई त लग्यो त ठिङ्ग्रिया त, अरूले भए गर्थ्यो।
लग्यो भन्ने कुरामा तपाईँ कति खुसी भएको? अनि छोडेको तपाईँले देख्नु भएन?
खुसी होइन नि, खुसी होइन नि, यस्तो नि हो, पुरा छोडेको छैन हजुर, अहिले पनि अनुसन्धानमा हो, अनुसन्धानमा हो,
तपाईँले छोडेको देख्नु भएन? मुद्दा पनि चलिरहेछ, त्यो त चलिरहेछ।
छोडेको होइन, अनुसन्धानमा हो हजुर।
अब हेर्नुहोस् त, तपाईँलाई 35 दिन त गयो होलान् बालेन शाहले 3 वर्ष अगाडि डोजरले भत्काउन खोज्दाखेरि।
होइन त्यहाँ ए सर, तपाईँको कुरै बुझ्नु भएन कि त्यो जे भयो भयो,
यत्तिकै बालेन शाहले हटाई नहटाई छोड्दैन भन्ने कुरा सुकुम्बासीहरूले थिएन भने, अनि जानकारी थिएन।
हटाउने हटाउने नै हो। ए सर, हटाउने हटाउने हो, सुन्नुहोस्, हटाउने हटाउने, तर 2 दिनको अवधि भनेको त्यहाँ त्यो अपाङ्ग मान्छे छ त्यहाँ होइन, बुढाबुढी मान्छे छ त्यहाँ होइन, अनि कतिपय इन्जेक्सनमै बसेका मान्छे छन्, सुगर छन्, प्रेसर छन्, बुढाबुढी मान्छेहरू छन्, उसलाई 2 दिन समय अवधि कम भयो नि त, ऊ कहाँ जान्छ अब? हो, त्यो भन्न खोजेको हो कि त्यो मानव अधिकारले उसले आफ्नो सामानहरू सुरक्षा गर्न सकेन होइन, त्यो एउटा भयो, समय कम भयो क्या।
ए भनेपछि समय कम भयो भन्ने कुरा होइन त? ए 30 वर्षले पुगेन होइन?
30 वर्षको कुरा छोड्नुहोस् न।
अनि 3 वर्षले पुगेन होइन पछिल्लो समय हेर्दाखेरि?
अब यस्तो हो, त्यो मानवता हुन्छ, राज्य भनेको अभिभावक हो, उसले संवेदनशीलतालाई, मर्मलाई, भावनालाई पनि बुझिदिनुपर्छ भन्ने भनाइ हो मेरो, बुझ्नुभयो?
ल अन्तिम के अरे के छ भन्दाखेरि कुराकानी नि, यो बालेन सरकारले यसपटक सुती हटाउँदै गर्दाखेरि चाहिँ बालेन सरकारले कुनै पनि झैझगडा, मान्छेको मृत्यु, चोटपटक, टाउको फुट्ने होइन, घाइते हुने केही पनि भएन नि। कति सरल र शान्तपूर्ण भयो, किन यसरी?
त्यो यस्तो हो, त्यहाँ हुकुम सुकुम्बासी आफै गएर हामीलाई जग्गा बालिने जग्गा दिन्छ भन्ने आश भएको छ, हुकुमवासीहरू आफै हटे,
राम्रो भयो तर कसरी भयो यस्तो? आफ्नो घरतिर लाग्यो, घरतिर लाग्यो होइन।
उनीहरूको त छ आफ्नो बाटो लाग्यो, भएको यही हो।
हर्क साम्पाङले त रोदन पोख्नु भएको छ।
हर्क साम्पाङलाई चाहिँ अब उहाँले सुकुम्बासी सङ्गठन गर्दै हुनुहुन्छ अरे, अब हर्क साम्पाङले दिनुहुन्छ नि जग्गा, उसले दिन्छ नि हर्क साम्पाङले।
के दिनुहुन्छ हर्क साम्पाङले? हर्क साम्पाङले देशभरिका सुकुम्बासीलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गर्दै हुनुहुन्छ।
अब हर्क साम्पाङले दिन्छन् सुकुम्बासीलाई जग्गा।
हेर्नुहोस् त, केपी खनालको त्यो किसिमको चाहिँ काँधमा राखेर वा वाइ त्यो सम्मान विजयको भिडियो आएको छ, के भन्नुहुन्छ?
गएको तपाईँले अरू कुरा बुझ्नुहोस्, सुन्नुहोस् न, पुलिसको आइजिपी भनेको सभासदको जति हैसियत पनि हुँदैन, सभासद भन्दा त मुख्यमन्त्रीभन्दा एक त माथिको हैसियत हुन्छ, त्यही त थाहा छैन होला त्यसलाई। त्यो स्वास्नीको अगाडि ठुलो मान्छे हुन गएको, जब 5 भोटले मात्रै जितेको,
जनताको अगाडि जे भने जित त जितै हो नि लोकतान्त्रिक प्रक्रियामा, तपाईँ फेरि 5 भोटलाई भनेर हुन्छ?
यो ठिक छैन नि भाइ, यो राम्रो होइन।
राम्रो होइन यो? होइन, तपाईँ के भन्नुहुन्छ केपी खनालको विषयमा? भिडियो देखाए केपी खनालको, तपाईँले चर्चा गर्नुभयो फेरि विश्वराज पोखरेलको, त्यो भएन नि त यो त।
है। उनीहरूको चाहिँ पार्टीको त्यस्तो रहेछ भनेर बुझेँ नि त मैले।
होइन, राजसभाका नेताहरूको यो किसिमको स्वागत, अब कविन्द्र बुढाकोटीलाई छाताले उडाइदिएछ होइन, यो राजसभाका नेताहरूलाई बढी सुविधा चाहिने हो कि के हो?
सुविधा होइन, यिनीहरू अब नयाँ जोगी खरानी बेसी खस्छन्, फुर्ती फार्ती पनि गर्छन्, अब आफै नर्मल पनि आउँछन् होइन, कहिलेकाहीँ हामीलाई पनि यसो सम्मान गरे जस्तो नि गर्छन् होइन। यिनीहरूलाई राजनीति के हो भने बुझेको छैन। भोलि प्रचण्डले खामराम खुमराम पारिदिन पनि सक्छन् है, यो पनि ख्याल गर्नु, यो पनि ख्याल गर्नु। भोलि हो, भोलि पार्टी फुट्यो भने के हुन्छ?
प्रचण्डले
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो भने के हुन्छ?
पार्टी फुट्यो भने त बर्बादै हुन्छ।
नफुटोस्, नफुटोस्।
तपाईँ कामना गर्नुहुन्छ, तर यस्ता खालका चटकहरू देखिन थालेपछि के गर्ने हामीले? अब शङ्का लाग्यो लागेन?
होइन, अब धेरै नयाँ जोगले बेसी खरानी खस्छ। हिजो बालेन त बेपत्ता थियो अरे, खोजिरहेको थियो, दिनभरि हराएछ बालेन।
बालेन कसले खोज्यो?
शान्ति सुव्यवस्था अमन चैन कायम गर्ने उता त्यसरी हिँड्न मिल्दैन नि त कानुनमा।
डाक्टर साहब, तपाईँ त जहिले पनि दलितको लागि बोल्ने, अब कतिपय करिब करिब अन्तिम प्रश्न।